तानेको भए के हुन्थ्यो?
के हुनु, ठोकिन्थ्यो।
अनि ठोकेर गाह्रो भएको भए?
केही पनि गाह्रो हुँदैन, यस्ता दाउरा खापरमा ठोकियो केही पनि पीडा हुँदैन मलाई।
ए पीडा हुँदैन? त्यसो भए त्यही ढुङ्गामा गएर खुट्टा ड्याम पिड्याम ठोकेर आउनु नि त।
त्यो जानी जानी ड्याम पिड्याम ठोकाउने खालको मान्छे होइन क्या म।
कस्तो परिवर्तन हुनुभएको है तपाईँ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि यहाँ पूर्णिमा र टोकले भने आफ्नो आमालाई लिन गइरहेका छन्, पूर्णिमाको कान्छी आमालाई। र साथीहरू, अहिले आएर पछिल्लो समयमा भने टोकलेलाई केही कुरामा पूर्णिमासँग चित्त बुझेको छैन। त्यसै कारणले साथीहरू यति धेरै बैगुनी हुँदैछन्। आखिर चाहन्छन् कि साथीहरू टोकलेले पूर्णिमा मदेखि टाढा होस्, पूर्णिमालाई मैले त्यति धेरै खुसी दिन सक्दिनँ भनेर अबदेखि टोकलेले टाढा हुने बहाना गर्दैछन्। साथीहरू, के लाग्छ त साथीहरू तपाईँहरूलाई पूर्णिमा र टोकलेको जोडी छुटोस् कि नछुटोस् त के लाग्छ साथीहरू? जस्तोको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
होला, माया गर्ने मान्छेहरूको मनै परिवर्तन भएपछि आफू परिवर्तन भएका मान्छेहरूलाई अरूलाई परिवर्तन भएको जस्तो देख्नु नौलो कुरा होइन, त्यस्तो हो।
अनि के चाहिँ परिवर्तन देख्नुभयो तपाईँले ममा? घर छोडेर हिँड्ने पनि तपाईँ, तपाईँको पछि पछि लागेर आउँदा मेरो पछि नलाग भनेर घर फर्काउने पनि तपाईँ।
हो हो हो, सबै मै हो, सबै मेरै कारणले गर्दाखेरि भएको हो। अहिलेलाई यो सबै कुराहरू ननिकाल, जे काम बनाउन हिँडेका छौँ त्यही काम बनाऊ, अरू केही पनि कुरा नगर।
रात झगडा हुन्छ। तपाईँलाई यिनीहरूको बाउछोरीले राम्रै गर्दैन, त्यही भएर मलाई बस्न मन नलाग्या हो।
आमा, सँगै बसिसके पछाडि कहिलेकाहीँ नराम्रो भइहाल्छ नि, अहिले मिलिसक्यौँ क्या।
छोरी, तिमी ज्वाइँसँग साँच्चै मिलेकी हौ? खै मलाई त मिले जस्तो लागेन।
आमा, हो के, हामी मिलिसक्यौँ। हामी नमिलेको भए तपाईँलाई यसरी लिन आउँथ्यौँ त। हिँड्नुहोस् न आमा, जाउँ घर। तपाईँ र बुवा सधैँ सँगै मिलेर बसेको हेर्न चाहन्छु म, जाउँ न आमा। यदि तपाईँ मान्नु भएन भने म बोकेर लान्छु है फेरि तपाईँलाई।
साथीहरू, जे काम ताकेर आएको थिएँ त्यो काम भने पक्कै पनि हुन्छ झैँ लाग्छ साथीहरू। र भने बाँकी भने अब टोकले र पूर्णिमा अब एकदमै नजिक हुनुको साटो अब टाढा हुँदै जाँदैछन् साथीहरू। तपाईँलाई के लाग्छ त साथीहरू? टोकले र पूर्णिमा भने पछिल्लो समयमा अब धेरै नै टाढिँदै जाँदैछन्। तर के लाग्छ, यता भुन्टी भूपेन्द्रको पनि त्यस्तै भइसकेको छ, यता टोकलेको पनि त्यस्तै भइसकेको छ, यता भने पूर्णिमाको बुवा र कान्छी आमाको पनि त्यस्तै भइसकेको छ साथीहरू। आखिर किन सबैको त्यस्तै हुँदैछ त?
बाबु, तपाईँ कति प्यारो हुनुहुन्छ। त्यो घरमा सबैजना तपाईँ यस्तै प्यारो भइदिएको भए म त्यो घर छोड्ने नै थिइनँ।
आमा, मभन्दा पनि प्यारा प्यारा मान्छे छन् त्यो घरमा, तपाईँले त्यस्तो लागे मात्रै हो कि? हिँड्नुहोस् न जाउँ।
ल त बाबु ल, तपाईँको वचन काट्न नसकेर मात्रै जान लागेकी म, नत्र म त्यो घरमा कहिल्यै नफर्किने भनेर आएकी थिएँ।
त्यसो भनेर कहाँ हुन्छ आमा, यहाँ एक्लै बस्न दिन्छु त म। लु जाउँ।
ल म झोला लिएर आउँछु है बाबु।
ए ल।
मसँग जति नै रिस उठे पनि आमाको अगाडि चाहिँ एकदमै राम्रो गरे है बुढाले। अब यति भएपछि त बाबा खुसी भइहाल्नुहुन्छ नि।
यता पूर्णिमा भने टोकलेसँग मक्खै परिसकेका छन्। तर भने टोकलेलाई एकचोटि चित्त दुखाइसकेपछि साथीहरू एकदमै रिस उठ्दो रहेछ साथीहरू। हतपत रिस उठ्दैन नउठिसकेपछि साथीहरू हेर्नु त के हुँदो रहेछ त साथीहरू। पूर्णिमालाई अब के कस्तो बनाउँछन् होला त साथीहरू, कतिको टेन्सन दिन्छ त टोकलेले, अझ त्यस्तै नै देख्न पाइएको छ। अब भने पूर्णिमा अहिले चाहिँ आएर भने टोकलेसँग मिलौँ जस्तो लाग्छ, तर टोकलेले वास्तै समेत गरेका छैनन् साथीहरू।
साथीहरू, टोकले प्रति भने पूर्णिमाको मन परिवर्तन भइसकेको छ, तर भने अझै पनि टोकाले भने पूर्णिमाको लागि भने मन भने परिवर्तन नै भएको छैन साथीहरू। र यहाँ पनि खुसी साथ गइसकेका छन् टोकले।
अय्या,
के भयो?
के हुनु नि, खुट्टा चिप्ल्यो।
अनि अहिले त मलाई खुब ध्यान दिएर हिँड्नुपर्छ भन्थ्यौ त, अहिले चाहिँ के गरेर हिँडिरहेको तिमी? कहाँ छ ध्यान?
कहाँ आउनु नि तपाईँमा?
ल ल नजिस्क, हिँड। देख्नु त आमा, हामी मिलिसक्यौँ क्या।
हो त बाबु, मिल्नुपर्छ नि।
साथीहरू, वास्तवमै भन्नुपर्दा अब पूर्णिमाले पक्कै पनि टोकालेसँग सम्बन्ध फेरि जोड्न नजिक हुन चाहन्छन्, तर भने टोकाले साथीहरू किन धेरै टाढा हुँदैछन् त आखिरमा? के लाग्छ त साथीहरू तपाईँहरूलाई? टोकाले र पूर्णिमाको जोडी साथीहरू एक भएको राम्रो कि नभएको राम्रो त जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
केही नमिलेको देखेर त म च्यातेर हिँडेँ कि।
ठिक छ आमा, चिन्तै गर्नु पर्दैन। अहिले त हामी।